उपराष्ट्रपति नन्दबहादुर पुनले कर्णालीको प्रमुख पर्यटकीय स्थल काँक्रेबिहारको अवलोकन गर्नुभएको छ। शनिबारदेखि जुम्लाको सिन्जामा सञ्चालन हुने महोत्सवको उद्घाटनका लागि जुम्ला जान सुर्खेत आउनुभएका उपराष्ट्रपति पुनले बिहिबार काँक्रेबिहारको अवलोकन गर्नुभएको हो। वीरेन्द्रनगर नगरपालिकाले काँक्रेबिहार परिसरमा उपराष्ट्रपति पुनलाई झाँकी सहित सम्मान गरेको थियो। वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले फुलको गुच्छा सहित उपराष्ट्रपतिलाई स्वागत गर्नुभएको थियो। काँक्रेबिहारको अवलोकन पश्चात पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै उपराष्ट्रपति पुनले नेपाली भाषा र संस्कृतिको उद्गम थलो जुम्लाको सिन्जा सभ्यताको चिनारीका रूपमा काँक्रेबिहार फेरि उठेको बताउनुभयो।
जोडिएको इतिहास चाहिँ भड्किएको थियो, पुरिएको थियो र अहिले त्यो जागेको छ, उठेको छ र फेरि चाहिँ संसारलाई र यो नेपाललाई सिन्जा सभ्यताको चिनारीको रूपमा यो चाहिँ उठेको छ भन्ने मलाई लाग्छ। यो नेपालीको लागि, हाम्रो लागि अत्यन्तै ठुलो गर्वको कुरा हो र यो म भोलि सिन्जाको भ्रमण पनि गर्दैछु र सिन्जा नेपाल भाषाको मूल थलो सुरुवात भएको ठाउँ हो र त्यहाँको सभ्यता र त्यहाँको भाषाको पनि सायद त्यो महोत्सवले फेरि अर्को नयाँ ढङ्गले उठाउनेछ र जगाउनेछ भन्ने हाम्रो विश्वास।
उपराष्ट्रपति पुनले आफ्नो कर्णाली भ्रमणले कर्णालीमा रहेका पर्यटकीय स्थल प्रवर्धन र प्रचारमा सघाउ पुर्याउने बताउनुभयो।
यो प्रदेशको पर्यटन प्रवर्धनको लागि, विकास गर्नको लागि, समृद्धिको लागि यो प्रदेशले गर्ने भूमिका, खेल्ने भूमिकाको लागि सहयोग होस् भन्ने खास गरी हाम्रो उद्देश्य हो।
उपराष्ट्रपति पुनसँगै कर्णाली प्रदेश प्रमुख दुर्गाकेशर खनाल, कर्णाली सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, प्रमुख जिल्ला अधिकारी लगायतको सहभागिता रहेको थियो।